धन्यवाद ओमकारजी। म वास्तवमा कवि त होइन, खास यो चाहिँ मैले चाहिँ यो नेपालमा भुइँचालो गएको बेलामा यसो बसेर कोर्दा कविता जस्तो हुन गएको रहेछ। अनि ओमकारजीले चाहिँ एउटा पोएम कन्टेस्ट छ भन्नुभयो, अनि त्यसपछि मैले पठाइदिएको थिएँ। अनि खासै यो छन्दमा पनि छैन, मैले गद्य शैलीमा लेखेको छु। अनि यसमा त्रुटिहरू पनि धेरै छ होला, त्यसको लागि चाहिँ माफ पाऊँ है। अनि रेडिङ नेपाली समाजलाई धेरै धेरै धन्यवाद, यो स्टेज उपलब्ध गराइदिनु भयो। अनि निर्णायक मण्डलहरू र उपस्थित सज्जन तथा साहित्यप्रेमी महिला तथा सज्जनवृन्दमा हार्दिक अभिवादन छ। मेरो कविताको शीर्षक छ देशले रगतको आँसु रोएको बेला। देशले रगतको आँसु रोएको बेला एकौरो टेलिभिजन र सामाजिक सञ्जालका भित्ताहरूमा टोलाउँदै आँखाभरि टिलबिल आँसु लिएर एउटा कुना खोजी आँसु पुछ्दैछु लाचार र विवश भएर म। आमा तिम्रो दुःखको घडीमा डाँको छोडेर रुन पनि सक्दिनँ म। देशलाई आँट र साहस चाहिएको बेला, देशलाई काँध र विश्वास चाहिएको बेला, देशलाई हात र औँलाहरू चाहिएको बेला यी हात बाँधेर कि कर्तव्य विभ्रमण भइरहेछु म। भौतिक कल्पवृक्षको आशामा सम्प्राप्तिको खोजीमा भौतरिँदै विदेश भाँसिएको म आफ्नै घर आँगन भाँसिँदा पनि टेको हुन सकिनँ म। आमा तिम्रो दुःखमा न भागी हुन सकेँ, न भोगी हुन सकेँ म, न कुनै पात्र हुन सकेँ, न कुनै सुपुत्र नै हुन सकेँ म। भएँ त केवल सञ्चार माध्यमको अदृश्य मुखदर्शक भएँ म। विदेशमा सिँचिएका रगत पसिनाले, मासिएका बैंसहरूले, काटिएका हातसँगै लङ्गडिएका आत्मविश्वासहरूले जोडिएका ढुङ्गा माटो काठका गगनचुम्बी घरहरू भएर के भो र आज तिनै घरहरूले तर्साइरहेछन्, घरभित्र छिर्न डराइरहेछन् पाइलाहरू। जन्मदै पुज्दै आएको धरती आकाश र पहाड पुजेर के भो र आज यही धरतीको कम्पनमा पहाड डगमगाउँदा विश्वासको असमञ्जस्यतासँगै त्रासित छन् मनहरू। मलाई गर्व छ आमा, अझै पनि तिम्रा आशीर्वाद र सद्भावहरू जस्ताको तस्तै छन्। मेरो मानस पटलमा उब्जेका भावले भन्छन्, धरती नहल्लिएको भए, पहाडहरू नडगमगाएको भए, घरहरू नढलिदिएको भए मेरी आमाको विश्वासमा कसैले लान्छन लाग्ने थिए। भत्किएका चर्किएका घरहरू, बेग्रतल्ली भग्नावेशहरू, लासका पहाडहरू, रगतका खोलाहरू, चोइटिएका मुटुहरू, आँसुमा डुबेका चिसा आँखाहरू, विवश भावहरू, स्वर्गले चिच्याइरहेका पुकारहरू, धैर्य गरेर म आउनेछु। म तिलस्मी हातहरू र स्नेही मन लिएर आउनेछु। म साहस र विश्वास लिएर आउनेछु। म मलम बनेर आउनेछु। अनि हामी मिलेर तिम्रो चोइटिएको मुटुको घाउ पुऱ्याउँला, अनि हामी मिलेर देश फेरि बनाउला। धन्यवाद।